जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुति लिएर आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। 2078 साल असार महिनाको 27 गते आइतबार र गुप्त नवरात्रको विशेष पर्व चलिरहेको छ। किनकि गुप्त नवरात्र भनेको चाहिँ एकदम हामीले गुप्त बसेर चाहिँ हल्ला नगरिकन सुनसानमा बसेर एक ध्यान एक मनले पूजापाठ गर्नेलाई असार महिनाको प्रतिपदा तिथिदेखि हामीले नवमीको तिथिसम्म चाहिँ यसलाई सुरुवात गर्छौँ र विशेष गरेर असार महिनाको 27 गतेबाट साउन महिनाको 3 गते समापन हुन्छ। अब यस्तो यो मौकामा गुप्त नवरात्रको बेलामा हामीले के कस्ता काम गर्ने र विशेष गरेर जगदम्बे अम्बे गुरु भगवती कालीको कसरी पूजापाठ गर्ने अनि गुप्त नवरात्रको बेलामा हामीले कस्ता कस्ता काम गर्नाले अथवा कुन कुन समस्याको समाधान हुन्छ र विशेष गरेर यो मौकामा चुपचाप लाएर ठुलो दसैँमा हामीले पूजापाठ गर्दाखेरि विभिन्न रमाइला हो हल्लादेखि लिएर चाहिँ एकदम खुसियालीका चारै दिशाका मान्छे जम्मा भएर रमाइलो खुसियाली मनाउँछौँ भनेदेखि यो असार महिना अनि माघ महिनाको चाहिँ यो हामीले गुप्त नवरात्रको बेलामा पूजापाठ गर्दाखेरि अथवा व्रत तीर्थ बस्दाखेरि चाहिँ एकदम सुनसान भन्नुको मतलब एक ध्यान एक मनले चाहिँ एक चित्तले गुप्त बसेर चाहिँ कसैसँग हो हल्ला नगरिकन आफ्ना मनका इच्छा आकाङ्क्षा पुरा हुने विशेष पर्व हो। अब यो पर्वमा विशेष गरेर हामीले पूजापाठ गर्नु, नवदुर्गा देवीको चाहिँ भावत सुन्नु, श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ सुन्नु यो ठुलो एउटा सौभाग्यको पनि कुरा हो। र यसलाई हामीले विशेष गरेर 2078 सालको असार महिनाको 27 गतेबाट चाहिँ रामेछाप कल्याणकारी सङ्घको कार्यालय अनि जय होस् टिभीको कार्यालयबाट हामीले सूर्यदर्शन हाइट बानिया टावरबाट चाहिँ यो कार्यक्रम जय होस् टिभीबाट रेकर्डिङको माध्यमबाट ओम टिभी नेपालबाट चाहिँ हामीले बिहान 6 बजेबाट बिहान 9 बजेसम्म लाइभ प्रसारण गरेर कथा तपाईँ सामु सुनाउने त जानकारी गराइसक्यौँ। फेरि पनि जानकारी गराएँ। 2078 साल असार महिनाको 27 गतेबाट साउन महिनाको 3 गतेसम्म हामीले कार्यक्रम गर्छौँ अनि होम हवन यज्ञ गरेर सम्पूर्ण भक्तजनको चाहिँ ग्रह स्वस्ति शान्ति गरेर अनि हामीले यो कार्यक्रम समापन गर्छौँ। अब सम्पूर्णले चाहिँ घरमा बसेर कसरी चाहिँ विभिन्न समस्याका समाधान कसरी गर्ने त भन्दाखेरि अब 27 गतेदेखि 3 गतेसम्म तपाईँले घर बसी बसी श्रीमान श्रीमतीपट्टिको यो खटपट पनि समस्या समाधान हुन्छ कि तपाईँ आफैले गर्न सक्नुहुन्छ। हजुरहरूले घरमा बसी बसी अथवा जुनसुकै ठाउँमा रहेर पनि यो समस्याको समाधान हुन्छ। कार्यक्षेत्रमा बिचमा अवरोध र बाधा छ, समस्या भइरहन्छ, धनको क्षति छ, काममा सफलता प्राप्त हुँदैन, व्यापार बिजनेसमा समस्या छ, ठेकापट्टाको काममा समस्या छ, घर परिवारमा सुख शान्ति छैन अनि घरमा सह छैन, जुनसुकै काम गरे पनि हुन हुन खोज्छ, बिचमा अवरोध र बाधा हुन्छ, लक्ष्मीको घरमा सह छैन भने अब दाम्पत्य जीवनमा पनि समस्या छ। त्यति मात्रै होइन दर्शकवृन्द, जब बिहे गर्न खोज्छ त्यो बिहे गर्ने शुभ बिहेमा पनि हुन हुन खोज्छ अनि त्यो विवाह पनि रोकिन्छ। किनकि कतिपय ज्योतिष जन्म कुण्डलीमा हेर्दाखेरि माङ्गलिक दोष होइन, विभिन्न समस्या ग्रहको कारणले चाहिँ शनि राहु केतु ग्रहको कारणले गर्दाखेरि विभिन्न समस्या रोक छोक भइरहेका हुन्छन्। अब हामीले कसरी गर्ने त भन्दाखेरि 9 दिनसम्म सजिलो उपायबाट म तपाईँलाई विधि सिकाइदिन्छु। 9 दिनसम्म घरमा बसी बसी त तपाईँको समस्या समाधान पनि हुन्छ, विभिन्न रोग पनि समस्याका समाधान हुन्छन्, दाम्पत्य जीवनमा तपाईँका समस्या छ भने त्यो पनि मिल्छ, अनि कुनै पनि विवाह शुभ विवाहमा पनि रोकिएको छ भने त्यो पनि मिल्छ। अब गर्ने के भन्दाखेरि विशेष इम्पोर्टेन्ट कुरा छ कि यसलाई ध्यान दिएर सुन्नुहोस्। जब 27 गते आइतबारको दिन हामीले बिहान उठ्ने, बिहान उठिसकेपछि शुद्धतामा रहेर ब्रह्मचारीमा रहेर बिहान उठेर नुहाइधुवाइ गएपछि सकभर रातो कपडा लगाउने, यति सकिन्छ भने बेलुका लगाएको कपडा बिहान पूजापाठ गर्दाखेरि प्रयोग नहोस्। अनि बिहान उठिसकेपछि नुहाइधुवाइ गएपछि जगदम्बे अम्बे भगवती कालीको एउटा फोटो ल्याउने, जुन एउटा फोटो अथवा प्रतिमा पूर्व अथवा उत्तरपट्टि चाहिँ हामीले चाहिँ एउटा फोटोलाई स्थापना गर्ने। पूजा गर्ने ठाउँ छुट्टै छ भने त झनै राम्रो भयो। यदि पूजा गर्ने ठाउँ छुट्टै छैन भने पनि एउटा फोटो लगाएर चोखो ठाउँमा प्रतिमा फोटो राख्ने। फोटो राखेपछि के गर्ने भने यदि दाम्पत्य जीवनमा केटापट्टिको समस्या छ भने एउटा केटा मान्छेको फोटो राख्ने होइन, श्रीमती केटीको समस्या छ भने केटीको फोटो राख्ने। अनि जब जगदम्बे भगवती कालीको पूजापाठ गर्ने के भनेर गर्ने त भन्दाखेरि ओम नमो भगवती वासुदेवाय, यो मूल मन्त्र कालीको ओम नमो भगवती वासुदेवाय, यो सजिलो मन्त्र 9 पल्ट, 21 पल्ट, 7 पल्ट, अन्तिममा अब सकिँदै सकेन भने 3 पल्ट भगवतीको मन्त्र जप्ने। पूजा थाली भयो, पूजा थालीमा चोखो सिन्दुर, जौ, तिल, केसरी, अबिर यी सबै कुरा राख्ने।
जब चाहिँ बिहान उठिसकेपछि के गर्नु पर्यो भने चोखो जल भनेको पानी शुद्ध ठाउँमा राख्ने अनि जब भगवतीको पूजापाठ गर्ने, फुल अक्षता धूपले पूजापाठ गर्ने। त्यो पूजापाठ गरेको ठाउँमा दुईवटा भगवतीको ठाउँमा जट्टा नरिवललाई रातो कपडाले बेरिदिने हो। जब भगवतीको चाहिँ पूजा गरेको ठाउँ छ, त्यो पूजा गरेको ठाउँमा चाहिँ दुईवटा जट्टा नरिवललाई रातो कपडाले बेरेर राखिदिने। अब घरमा राम्रो छैन भने चाहिँ हे भगवती काली मैले गरेको काम सक्षम रहोस्, आँटे चिताएका कुरा पुगुन्, बोलेको कुरा सिद्ध रहोस् भनेर तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यो नरिवलमा पनि पूजा गर्न पर्यो, भगवती कालीको फोटोमा पनि पूजा गर्न पर्यो, अनि बिहान दियो बालिनु पर्यो, बेलुका सन्ध्याकालमा पनि दियो बाल्नु पर्यो। यति ठाउँ अप्ठ्यारो छ, अलिक गाह्रो छ भने दियोलाई अलिकति असर पर्छ हेर्नुहोस्। त 9 दिनसम्म सम्भव छैन भने नबाल्नु होला, तर पूजा गर्नुन्जेलसम्म बलेर एकछिनपछि निप्दा पनि केही फरक पर्दैन। 9 दिनसम्म बाल्नुहुन्छ, ठाउँ छ, एकदम राम्रो ठाउँ छ, घर छ, फ्लाइट छ, अत्याधिक राम्रो ठाउँ छ भने त 9 दिनसम्म बाल्दाखेरि त अत्याधिक राम्रो हुन्छ। तर यदि सम्भव छैन भने पनि तर झुल्क्याइदिए पनि भयो। अब घरमा सुख शान्तिका निमित्त, विभिन्न रोगका, बिहाका सबैका समस्याका निमित्त छ भने चाहिँ ए भगवती काली मैले गरेका काम सक्षम होस्, आँटे चिताएका कुरा पुगोस् भनेर बिहान पूजा गर्ने, फुल अक्षता धूपले पूजा गर्ने। जब अनि बेलुका भइसकेपछि फेरि सन्ध्याकालमा धूपबत्ती दिने, आरती गर्ने, अनि फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि बत्ती बालिदिने। बिहान चाहिँ नित्य पूजा गर्ने, दियो बत्ती फुल अक्षता धूपले सिन्दुर अबिर केसरले पूजा गर्ने, बेलुका चाहिँ बत्ती बालिदिने। अनि त्यहाँबाट गएर के गर्नु पर्यो त भन्दाखेरि धूप बालिदिने। हे भगवती काली मैले गरेका काम सक्षम रहन्, आँटे चिताएको कुरा पुगोस्, मेरो मनको इच्छा यो छ, यो पुरा होस् भनेर 9 दिनसम्म 27 गतेबाट साउनको 3 गतेसम्म निरन्तर यसै गरी पूजा गर्दै जानुहोस्। अब यदि बुढाले भनेको मान्नुहुन्न अथवा बुढीले भनेको पनि मान्दैन भने के गर्नु भने बुढा र बुढीको सम्बन्ध राम्रो छैन भने बुढा भनेको मान्दैन भने बुढाको फोटो राख्नुहोस्, बुढीले भनेको मान्दैन भने बुढीको फोटो राख्नुहोस्। कि जब तपाईँले पूजा गर्ने बेलामा त्यो फोटो चाहिँ भगवती कालीको अनुहारतिर देखाइदिनुहोस् हो, उहाँलाई नभन्नुहोस्, सानो तपाईँको पासपोर्ट साइजको फोटो भगवती कालीको अनुहारतिर देखाइदिनुहोस्। अनि हे काली नौगरा शान्ति हुन् मेरो चाहिँ श्रीमानको, होइन, आँटे चिताएको कुरा पुगोस्, मसँग जति बेला पनि उहाँको चाहिँ टर्म मिल्दैन अथवा राम्रो हुँदैन, म हजुरको कमल चरण बन्धनमा परेको छु, मेरो कार्य सफल होस्, उहाँले चाहिँ उहाँको र मेरो दाम्पत्य जीवनमा सुख शान्ति अनि समृद्धि होस्, म हजुरसँग यो कामना गर्दछु भनेर श्रीमानको छ भने त्यही गर्ने, बिहान पूजा गर्ने अनि नित्य पूजा गर्ने, दियो बालिदिने, बेलुका पनि आरती गर्ने, दियो बालिदिने। र यदि श्रीमतीको समस्या छ भने श्रीमतीको फोटो राख्ने, भगवती कालीकोतिर अनुहार फर्काइदिने, हे काली म पूजा त पनि त्यही भन्ने, त्यो नरिवलमा पनि पूजा गर्ने, कलशमा दुईवटा कलशमा पनि पूजा गर्ने, भगवतीको प्रतिमामा पनि पूजा गर्ने, दियो बालिदिने। अनि त्यहाँबाट हे भगवती काली मैले गरेका काम सक्षम होस्। यो गुप्त भनेको चाहिँ चुपचापका साथ चाहिँ कसैलाई हल्ला नगरिकन, म श्रीमानले पनि श्रीमतीलाई नभन्ने अथवा त्यो तपाईँको काम मैले यस्तो गरिरहेको छु नभनिकन, पूजा गरेको त थाहा भयो, व्रत बसेको थाहा भयो भन्न पाइयो, तर तपाईँको काम फोटोबाट यस्तो गरेको छु भनेर नभन्ने। अनि श्रीमतीको फोटो राख्ने, यो मेरो राम्रो होस्, सुख शान्ति होस् भनेर चाहिँ आफूले के गर्नु पर्यो भने त्यो फोटो भगवती कालीतिरको अनुहार, कालीतिर अनुहार फर्काइदिएर पूजापाठ गर्न पर्यो। अब 9 दिन पुग्यो, यानि कि तपाईँको 3 गते आयो। 3 गते आएपछि 3 गतेसम्म शुद्धता रहन पर्यो, ब्रह्मचार्यमा रहन पर्यो, माछा मासु अमिलो पिरो खानु भएन, एक छाक खाने, बिहान जस्तै बिहान चाहिँ तपाईँको शुद्ध खानेकुरा खाने, बेलुका एक छाक नखाने, अथवा तपाईँले घाम सूर्य अस्ताइसकेपछि खाना नखाँदा अति राम्रो। बिहान दाल भात तरकारी आफूले के आफ्नो चाहिँ इच्छा अनुसार त्यो खाना पाउनुभयो, तपाईँको स्वास्थ्यलाई पनि मध्यनजर राखेर एक छाक खाने, जब सूर्य अस्ताइसकेपछि फलफुल होइन फलारहरू खाने, टन्न पानी खाने अनि सुत्ने। स्वास्थ्य राम्रो छ भने, यदि स्वास्थ्य राम्रो छैन भने त्यो तपाईँको खाना पनि खान पाइयो, तर चोखो शुद्ध खानुहोस्। 9 दिनसम्म कसैसँग झैझगडा नगर्नुहोस्, कसैसँग नबोल्नुहोस्, धेरै नबोल्नुहोस्, एक मन एक चित्त एक ध्यान भएर बस्नुहोस्। जब 9 दिन पुग्यो अनि त्यहाँबाट 3 गतेका दिन बिहान उठ्ने नुहाइधुवाइ गर्ने, त्यसै गरेर पूजापाठ गर्ने, दुईवटा नरिवललाई निकाल्ने हो। दुईवटा नरिवललाई निकालेर के गर्ने भने त्यो नरिवललाई अनि हामीले के गर्नु पर्यो भन्दाखेरि प्याक गर्ने, एउटा चोखो प्लास्टिकमा अथवा चोखो रातो कपडामा प्याक गर्ने। जति त्यो 9 दिनसम्म पूजापाठ गरेका चाहिँ फुलहरू छन् त्यो सबै चाहिँ त्यही रातो कपडाभित्र हाल्ने। अनि जुन त्यो भगवतीको प्रतिमा छ त्यो प्रतिमालाई लगेर आफ्नो घरमा चोखो ठाउँमा चाहिँ झुन्याउने अथवा पूजाको ठाउँमा लगेर राख्ने। अब त्यो जुन जट्टा नरिवल छ, जट्टा नरिवल लगेर नदीमा लगेर बगाइदिने हो। नदीमा लगेर बगाउँदाखेरि के भन्नुहोस्, घरमा दाम्पत्य जीवनमा समस्या छ भने मेरो श्रीमान मात्र आउन् राम्रो होस् भन्नुहोस्, श्रीमतीपट्टि त्यो छ भने श्रीमतीको सम्बन्ध राम्रो होस् भन्नु, अरू मनका इच्छा आकाङ्क्षा छन् भने मेरो यो काम सक्षम रहोस् हे भगवती काली भनेर नदीमा लगेर बगाइदिनुहोस्। नदीमा लगेर बगाइसकेपछि घर फर्किने बेलामा आइसकेपछि खाना नखाइकन सकिन्छ 9वटा कन्याकेटीलाई टिका लाउनुहोस्, सकिँदैन 5 7 यदि पनि सकिँदैन भने 2जना कन्याकेटीलाई चाहिँ टिको लगाउनुहोस्। टिको लगाइसकेपछि सकेसम्म चाहिँ हामी महिनावारी नभएको, रक्तस्राव नभएको कन्याकेटीलाई टिको लगाउनुहोस्। त्यो पनि सम्भव भएन भने बिहे नभएको कन्याकेटीलाई टिको लगाएर मेरो मनका इच्छा पुरा हुने हे भगवती काली भनेर चाहिँ आफूले सकेको दान दक्षिणा दिनुहोस्। यदि कन्याकेटी पनि भेटिएन भने कुनै पनि मठ मन्दिरमा गएर देवलाई के दान दक्षिणा दिनुहोस्, मेरो इच्छा पुरा होस् भन्नुहोस्। त्यो पनि भएन भने कुनै पनि गौमाता, गाई अथवा कुनै पनि भान्जा भान्जीलाई टिको लाएर दान दक्षिणा दिएर मात्रै अनि खाना खानुहोस् कि जब तपाईँको 27 गतेबाट सुरु भएको 3 गतेको दिन अनि टिको टालो गरिसकेपछि अनि बल्ल खानेकुरा खानुहोस्। हो भक्त सज्जनबिन, जब तपाईँ भगवतीको भक्त हुनुहुन्छ, सम्पूर्ण देवी देवताको आस्था र विश्वास लिएर बस्नुभएको छ भने घरमा 9 दिनसम्म बत्ती बाल्नुहोस्, सम्भव छ। सम्भव छैन भने तपाईँले 9 दिनसम्म नित्य बाल्नुहोस्। त्यो पनि सम्भव भएन भने मैले जस्तो भने जस्तै तपाईँले 9 दिनसम्म काम गरेर 9 दिनको दिनमा गएर सेलाइदिएर अनि विसर्जन गरिसकेपछि अब हेर्नुहोस् कि तपाईँको घर परिवारमा सुख शान्ति अवश्य पनि हुन्छ। जब दाम्पत्य जीवनमा पनि राम्रो हुन्छ, गरेको कार्यक्षेत्रमा सफलता प्राप्त हुन्छ, त दाम्पत्य जीवनमा रोकिएका, बिचमा अवरोध र बाधा भएका, सन्तान नभएका विभिन्न समस्याका समाधान हुन्छन्। हे जगदम्बे भगवती काली, हे कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी, हे ब्रह्मचारी कालरात्रि शौलीपुत्री महागौरी, यो नवरात्रमा तपाईँ र तपाईँको परिवारमा सुख शान्ति होस्, समृद्धि होस्, सदा सर्वदा भगवानले रक्षा गरून्। नवदुर्गा कालीको घरमा आगमन होस्, लक्ष्मीको वास होस् अनि घरमा कुलदेवताको वास होस्, पितृदेवताको वैकुण्ठमा वास रहोस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्दै यी तपाईँका इच्छा मनका आकांक्षा सबै पुरा हुन् भन्दै देवाधिदेव महादेव राष्ट्रदेव पशुपतिनाथ अनि उनी गुरु भगवती कालीसँग यो प्रार्थनाका साथ मलाई क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुति लिएर तपाईँ सामु फेरि भेटाउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि ओझेल पर्न चाहन्छु। तपाईँ सम्पूर्णको जय कल्याण होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सियर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।